आकाश धरती सब एक पारौँ, नयाँ धराको मोहडा उघारौँ, म काव्यको पान सुधा गराउँ, समस्त विश्व बिचमा मछाउँ। नमस्कार आदरणीय दर्शकवृन्द, एभरेस्ट टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारण गरिने साहित्यिक वाङ्मय कार्यक्रम शब्द सुसेलीमा आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन छ। प्राविधिक मित्र राधेश्याम कैँटी र प्रस्तोता म जीवनाथ अधिकारीको तर्फबाट। त दर्शकवृन्द, आज पनि हामीले एकजना विशिष्ट व्यक्तित्वलाई हाम्रो अतिथिको रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौँ र अहिले उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी केही उहाँका सृजनात्मक रचनाहरू, कविताहरूका साथमा अन्तरङ्ग भलाकुसारीहरू गर्नेछौँ। त दर्शकवृन्द, आजको हाम्रो अतिथि हुनुहुन्छ कवि तथा लेखक डाक्टर हरिगोविन्द कश्यप। उहाँ भोजपुरको देवानटारमा जन्मनु भएको र पछिल्लो समय उहाँको बसोबास चाहिँ दार्जिलिङ बागडुग्रा, यो पश्चिम बङ्गाल भारतमा उहाँ अहिले स्थायी रूपमा त्यहाँ बसोबास गर्नुहुन्छ र त्यहीँबाट उहाँले आफ्ना सृजनाहरू नेपाली भाषामा प्रस्तुत गरिराख्नु भएको छ। उहाँ वेद, पुराण, इतिहास जस्ता विषयहरूलाई आधार मानेर उहाँले विद्यावारिधि अर्थात् PhD पनि गर्नुभएको छ र उहाँले श्री स्वस्थानी व्रतोपासना माघ महात्म्य भन्ने कृति, त्यस्तै स्वभाव भन्ने कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। आफै पुरोहित भन्ने अर्को उहाँको प्रकाशित कृति हो भने उहाँले करिब 31वटा पुस्तकहरू प्रकाशनका लागि तयारी अवस्थामा राख्नुभएको छ र ती अधिकांश पुस्तकहरू यो पुराणसँग सम्बन्धित प्रश्नोत्तरको रूपमा तयार पारिएका छन्। निकट भविष्यमा ती पुस्तकहरू हाम्रा सामु आउनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। त दर्शकवृन्द, आउनुहोस्, आज उहाँसँग भलाकुसारी गरौँ, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, साथै एभरेस्ट टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि।
तपाईँ त बागडुग्रा, हाम्रो मेचीभन्दा अलिकति पूर्व, भारतीय भूमिमा बस्नुहुन्छ।
हजुर, अलिकति पर हजुर,
अहिले स्थायी बसोबास पनि प्राय प्राय त्यतै छ।
त्यतै छ।
कहिले यतातिर आउनु भएको थियो नेपालतिर?
यता आएको म करिब आज 5-6 दिन जति भयो।
अनि के गर्दै हुनुहुन्छ अहिले? के सिलसिला थियो यतातिर आउने त्यस्तो विशेष?
यता त म अब अलिक धार्मिक मान्छे भएर योपल्ट मैले स्वस्थानीको व्रत लिएको थिएँ। हामी दम्पतिले नै दिएका थियौँ। त्यसको अब अन्तिम तेस्रो वर्षमा चाहिँ यो हामीले चाहिँ त्यो विसर्जनका रूपमा साली नदी यहाँ स्वस्थानीका लागि प्रसिद्ध मन्दिर पनि, अनि त्यही ठाउँमा चाहिँ यो कथामा आधारित नवराज अनि उनकी आमा गोमा, उनका पिता शिवभट्ट आदिको चाहिँ कथाले चाहिँ समेटिएको त्यो ठाउँ हुनाले त्यही ठाउँमा आएर त्यही नदीमा स्नान गरेर अनि त्यो विसर्जित गरेपछि अनि आफन्तहरूसँग चाहिँ म भेटघाट गर्दै अब फर्किन लागेको र आज संजोगले हजुरहरूसँग हाम्रो मुलाकात भयो।
तपाईँलाई आज हामीले विशेष गरी कविको रूपमा हेर्ने यत्न गरेका छौँ। कविता लेख्नुहुन्छ, स्वभाव भन्ने कविता सङ्ग्रह यहाँको प्रकाशित भएको छ भर्खर भर्खरै यही वर्ष। सुरुमा एउटा कविता सुनौँ न, अनि त्यहाँबाट हाम्रो कुराकानीलाई आरम्भ गरौँ।
हजुर,
कुन कविता सुनाउनुहुन्छ?
हवस्। एउटा मैले त्यसको शीर्षक दिएको छु सत्यको मृत्यु। सत्यको त मृत्यु हुँदैन, तर सुन्दाखेरि आश्चर्य लाग्ने यो बिम्ब छ, बिम्ब छ।
सत्यको मृत्यु। त्यो प्रतिबिम्ब होला नि त कुनै कुराको।
कुरा सत्य हो, घटना यथार्थ, फेरि पनि लुकाउन बाध्यता किन? देशको हर प्रशासनमा, हर विभागमा, समाजको हर घरमा, हर वर्गमा, धर्मको र सम्प्रदायमा, हर पन्थामा केही न केही अनहोनी घटिरहेकै हुन्छ। त्यसलाई लुकाउने, छुपाउने, बचाउने अथवा बेलैमा छोरीलाई कतै पर थान्को लगाउने, छोरा भएर मान्यो भने घर बसाउने या टाढा पठाउने, तर सत्य अवश्य नै लुकाउने। बाबु गुनाहगार भए भूमिगत गराउने, माहौल हेरेर मात्र सार्वजनिक गराउने, तर सत्यलाई अवश्य नै दबाउने। मन्त्री होस् या सन्त्री, चाहे जो होस्, लखन्तरी, राजा होस् या प्रजा, सबैलाई सत्य किन रुच्दैन? भ्रष्टाचारदेखि लिएर हत्यासम्म, दुराचारदेखि लिएर अत्याचारसम्म, कर्मचारी लिएर धर्मधारी पनि सत्य लुकाई असत्य जगाई बनेका छन् धनी। अर्थ मन्त्रालयमा पस्न घुस नभई चल्दैन, घुस नपाएको दिन कर्मचारीको चुलो जल्दैन। यता नोकरी पाउनु भन्दा ईश्वर दर्शन सम्भव, यता नोकरी पाउनुभन्दा ईश्वर दर्शन सम्भव, ईश्वरको दर्शन नै पाए पनि नोकरीको वरदान असम्भव। ईश्वर सत्य स्वरूप हो अरे, तर सत्यदेखि ईश्वर पनि थरथर थरथर, त्यसो कहाँ हो र? सत्य बेचरा रुँदै हिँड्छ घर घर। कसरी? गरिबकी छोरी मावला जाँदा पनि पहिलो हुन्छ, धनीकी महिनौ गायब भएर फर्कँदा दूर या लङ ड्राइभिङ या फरेन टुर हुन्छ। गरिबको छोरा नाचे नकचरो, धनीकोले नाचे स्टेज प्रोग्राम। सो आखिर सत्य किन दब्दैछ? साँच्चै सत्य दुब्लाएछ, असत्यको प्रताडनाले सत्य बौलाएछ। धनीकी कन्या गर्भपात गरेर हिजै फर्की, नोकरानीले मैया रानीलाई के भयो भनी सोद्धा मैया रानीको जवाब थियो ब्लड डिसेन्ट्री हो। पक्का यो कलीले सत्यलाई कर्याप्पै चबाएछ। आज सत्यको धुकधुकी मात्रै चल्दैछ। सत्य बिचरा आज अन्तिम सास गन्दैछ। हाय सत्य। धन्यवाद।
वर्तमान यथार्थप्रतिको मिठो व्यङ्ग्य कवितामा प्रस्तुत गर्नुभयो, त्यसकै लागि धन्यवाद। अब अलिकति हामी कुराकानीतिर फर्क्यौँ न। मैले अघि अलिकति त भने तपाईँको जन्मस्थान भोजपुर भनेर, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, कति थाहा पाउनुहुन्छ?
हजुर, अलिअलि नै भनौँ, सपना सपना जस्तो। अब हामी अवस्थाले र यो गरिब धनीको सिलसिला सृष्टिदेखि नै रहेछ। अनि म सानै हुँदाखेरि नै, 4-5 वर्षको हुँदाखेरि नै मेरा बुबाले पहिलेका जमानामा भारत भूमितिर यात्रा गर्ने या पूर्व भागमा जानेलाई मुङलान भनिन्थ्यो। मुङलान भन्ने थान आजको हालमा चाहिँ वर्तमानको भारतको पश्चिम बङ्गाल राज्यलाई मुङलान भनिँदो रहेछ। मुङलान भन्नुको अर्थ यो रहेछ कि मुगलहरूले राज्य गरेको स्थानलाई मुङलान भनिँदो रहेछ। र आज पनि मुङलान र मुगलहरूको कमी छैन, त्यही अनुसार त्यहाँको चाहिँ संस्कार संस्कृतिहरू चल्छ। अनि म त्यहाँबाट चाहिँ 4-5 वर्षको अवस्थामै, 5 वर्षको लगभगको अवस्थामा म भारत पसेँ।
त्यो भोजपुरको त्यो देवानटारको कतिको सम्झना आउँछ? सम्झना छ भनेको स्मरणमा?
अलिअलि आउँछ, अलिअलि छ। म स्कुल गएको अलिअलि याद छ, तर त्यो के पढेँ त्यो याद छैन। अनि त्यहाँबाट भारत पसियो। भारत पसेपछि अनि आफ्नो तरिकाले उतैको शिक्षा दीक्षा भयो, उतैको भाषा बोलियो। बङ्गालमा बङ्गाली भाषाले पनि प्रभावित पार्यो। त्यहाँबाट अलिक नहुने हुनाले म त्यहाँबाट चाहिँ अब पलायन भनौँ, भागौँ या केही कारणले म युपी उत्तर प्रदेश भारतको, किनभनेदेखि उत्तर प्रदेशमा बनारस, काशी, वृन्दावन, हरिद्वार, ऋषिकेश यो खण्ड भनेको चाहिँ धार्मिक खण्ड हो। आफू जन्मजात ब्राह्मण हुनाको नाताले त्यहाँ चाहिँ कमसेकम खाना पाउने र पढ्नको पनि सुविधा पाउने हुनाले म त्यसतर्फ दौडिएँ। अनि त्यहाँ गएर मैले त्यहाँबाट पहिले संस्कृतका ती प्रमाणपत्रहरूमा पूर्व मध्यमा, उत्तर मध्यमा, शास्त्री, आचार्यसम्मको पढेर घरमा आएर त्यति बेलाका जमानामा चाहिँ बाहुनको छोराले संस्कृत पढेर पण्डित बन्नु ठुलो हुन्थ्यो। आएर पण्डिताई गरियो, पण्डित घरमा पुराण सुनाइयो, बुवा आमालाई सुनाइयो, मावलामा सुनाइयो, अनि ठाउँ ठाउँमा पनि पुराण लगाइदियो। तर अहिलेको जस्तो पुराणको पनि त्यति बेला अवस्था थिएन। अनि संस्कारमा यो थियो, गुरुले चाहिँ कमसेकम पाठ पुरा पढ्नुपर्छ। श्रीमद् भागवतलाई 18 अध्याय जो 18 जो हजार श्लोक छन् ती श्लोकहरूलाई पुरै पढ्नुपर्छ, कथा कमभन्दा पनि हुन्छ भन्नुहुन्थ्यो। तर आजको र त्यति बेलाको यो पौराणिक व्यवस्थापन सञ्चालनमा आकाश पातालको अन्तर छ। त्यसरी गरियो, त्यतिले पनि चलेन र अनि म अर्को मार्ग मैले अपनाएँ।
त्यतिखेर तपाईँ नेपाल छोडेर भनौँ न, उतातिर भारतीय भूमितिर पितासँग प्रवेश गर्नुभयो।
हजुर,
त्यहाँ गएपछिको पितामाताको व्यवसाय कस्तो थियो त?
व्यवसाय के थियो र खेतीपाती गर्ने या बुवा अलिअलि ब्राह्मण हुनाले चाहिँ पूजापाठ यसो गर्ने, अनि त्यसै गरी आफ्नो जिन्दगी चल्ने। अनि हामी अब त्यहाँ गएपछि हाम्रा भाइ बहिनीको पनि काफी धेरै वृद्धि पनि भयो। म जेठो परेँ अनि 13 जनाको पहिलो परेँ। त्यसो हुनाले अब 13 जना 13 जना अहिले प्रेजेन्ट वर्तमानमा 9 जना हामी छौँ।
13 जना तपाईँहरू दाजुभाइ दिदीबहिनी 13 जना।
अनि तर सबैको जेठो म हुँ। अनि जेठो अलिकति अब बाउ जस्तै आमा जस्तै समझदार हुनु पनि पर्दो रहेछ, उमेरै सानो भए पनि अनि परिपक्व पनि त्यसै भइदिनु पर्दो रहेछ।
परिपक्व पनि हुनु पर्यो।
हुनसक्छ त्यो परिपक्व नभएको कारणले अलिकति र भाइ बहिनीको चाहिँ मायाले पनि उनीहरूले नै पाउन खानापिना सुविधा लाउन आदि पाउनु भएर अनि म एक्लोपनामा चाहिँ र आफै स्वतन्त्र रूपले आफ्नो जीवन पाल्न सक्छु कि भनेर मैले आफ्नो तरिकाले आफ्नो जीवन अपनाएँ।
अनि त्यतिखेर जस्तो तपाईँ बाल्यकालमा त्यसरी जानुभयो, अब यहाँबाट नेपालबाट जाँदाखेरि त पितामाताका साथमै गइयो।
गइयो।
त्यहाँ पुगिसकेपछि अब त्यहाँको चाहिँ अलिकति नयाँ ठाउँ होला होइन, भाषा फरक होला, केही केही मात्रामा रीतिरिवाज पनि फरक हुन सक्थ्यो होला। त्यो कस्तो खालको अवस्था थियो त्यो वातावरण चाहिँ?
भाषा त पुरै फरक, तर हामी बस्ने ठाउँ नेपालीको माहौल। त्यसमा अब त्यहाँका स्थानीय बासिन्दाहरू मगर, तामाङ आदिहरूको चाहिँ बाहुल्य धेर। अनि हामी हाम्रै पहाडबाटै गएका एकजना आले मगर हुनुहुन्थ्यो, उहाँका संरक्षणमा हामी पुग्यौँ। उनकै घरमा एउटा सानो घर दिनुभयो, उनकै संरक्षणमा हामी बस्यौँ। अनि पछाडि पछाडि त्यहीँ बस्दा बस्दै बुवालाई चाहिँ इष्टमित्रहरूले चाहिँ सम्मान गरेर बोलाउन थाल्नुभयो। अनि त्यहाँका मानिसहरूले बाजे भन्थे। बाजे भन्दाखेरि अनि पछाडि पछाडि के भन्थे, हामी अधिकारी बाहुन हौँ तर आले बाजे भइयो। त्यहाँ एक प्रसिद्धि चल्यो, आले बाजे भन्दा सबैले चल्थ्यो, बुझ्थे, अरूलाई चाहिँ बुझ्दैनथे। त्यसरी त्यहाँको संस्कृति त अब त्यो भारतीय संस्कृतिमा अलिअलि उताको मिक्स थियो। आफू पनि संस्कारमा दसैँ मानिन्थ्यो, तिहार मानिन्थ्यो, देउसी खेलिन्थ्यो, आदि आदि सांस्कृतिक लोक संस्कृति पनि त्यहाँ हुन्थे नेपाली समुदायमा। तर बङ्गाली समुदायमा पनि त्यहाँ अब दुर्गा पूजा आदि हुँदाखेरि त्यहाँ पनि हामी सामेल हुन्थ्यौँ।
ए, जे होस् एक खालको अब नेपालीसँग मेल खाने खालको वातावरण पनि भेटियो।
मेल खाने खालको भेटियो। अनि मिक्समा हामीले त्यो पनि रमाइलो गऱ्यौँ। काली पूजा, दुर्गा पूजा, मतलब बङ्गाली संस्कृतिलाई पनि हामीले त्यति नराम्रो मान्यौँ न, त्यहाँ पनि त्यसलाई पनि हामीले अपनायौँ।
अब बिचमा एउटा फेरि कविता सुनौँ न, त्यसपछि बाँकी कुराहरू गरौँला।
हजुर हजुर। एउटा कविता तलको तलै माथिको माथि, त्यहाँकाले पनि यो कविता मन पराएका थिए। यो चाहिँ कस्तो छ भनेदेखि एउटा आदिवासी केटालाई म सेनाको अफसर भएपछि चाहिँ सोधेको कविता थियो। त्यो कविता म हजुरलाई सुनाउन चाहन्छु। त्यो पेन्टर थियो, पेन्ट लाउने, त्यो के भन्छ त भनेदेखि बोल्छन् त, हामीसँग पनि साहेबहरू यस्तो मिलनसार भए साहेब लाग्दैछ मलाई सपना चाहिँ, त्यो आदिवासी केटाले भन्दैछ है। यो हो एक चुनागेरो पत्नी मजदुर आदिवासी केटाको भनाइ। चाहिन्छ मनुष्य बन्धु हो, मिठो व्यवहार सबैलाई, गरिबीले मजदुर भयो भन्दैमा नगर हेला उसलाई। केटो 22 वर्षे, जाति आदिवासी, नाम विजय उराव। मैले जसरी भने उसले टुपुटुप्तै अनुसार गर्यो। मलाई डराई डराई झैँ हेर्थ्यो। हाजिरा कति मिल्छ मैले सोद्धा, साफ 60 रुपियाँ साहेब। कमाएर लगेपछि हँडिया र दारू पिउनु त हो नि। त्यो होइन साहेब, मेरो छैन नसाको कुनै आदत। आदिवासी अनि बिना नसा नाक काट्यो आदिवासीले, मैले भनेको थियो। हँ साहेब, घरको म जेठो, 10मा फेल भएँ, अगाडि पढ्ने खर्च अनि घर व्यवहारले दिएन इजाजत। बाउको एउटै मलाई उपदेश दियो, म बिग्रिएँ नसाले, तर त्यो नसा नगर्नु है छौडा। छौडा भन्ने आदिवासीमा छोरालाई भन्छन्।
ए।
त्यो छौडा शब्द हाम्रामा त्यो छौडा भन्ने नराम्रो हो, उनीहरूले छोरालाई भन्छन्। र यसरी त्यो शब्द त्यसरी मलाई भन्यो, नगर्नु है तैँले चाहिँ नसा नगर्नु है छौडा। त्यही पालन गर्दैछु, तर साहेब लाग्दैछ मलाई एक अचम्म, सोध्न र भन्नलाई पनि लाग्दैछ डर। किन र के भयो? हामी मजदुरसँग आज एक महिनासम्म कुनै साहेबले राम्रो बात गरेन, हकार्यो, डाँट्यो, आँखा देखायो। तपाईँ त साहेब देवता झैँ लाग्दैछ, साहेबहरू पनि बोल्न जान्दछन् र घरको आफ्नो मान्छे जस्तो। अतीत अतीत अतीत, म साहेबको धेरै पुरानो 39 वर्ष पहिलेको अतीत रिलिज भयो मस्तिष्कमा म आफैलाई। त्यो आदिवासी मजदुरको रूपमा त्यस मजदुरको त्यो वाक्य थिएन, त्यो मेरो आफ्नै वाक्य थियो, जसको जीवन, त्यस मजदुरको जीवन म साहेबले बिताइसकेको थिएँ। भोग चाहिन्न कसलाई, मिठो व्यवहार हुन्छ बसमा हिंस्रक पशु पनि मिठो व्यवहारले। गरिब निश्चय नै पशु होइन, ऊ पनि साहेब झैँ मनुष्य हो, फरक मात्र ऊ गरिब हो। ऊ बुझ्दछ सबै कुरा, तर ऊ बोल्दैन, साहेबलाई बोल्नै सक्दैन।
तलकोलाई माथि उठ्न अझै समय लाग्नेछ। मनुष्य मनुष्यमा भेद चाँडो मेटिनै कठिन छैन त।
मिठो कविता। एउटा आदिवासी जनजाति अथवा पिछडिएको वर्गको प्रतिनिधिको अवस्था कस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ यहाँले आफ्नो कवितामा प्रस्तुत गर्नुभयो।
हजुर
यो कुन सन्दर्भमा अघि अलिकति भन्नुभयो, यो लेखनको पृष्ठभूमि?
यस्तो थियो। अब यसमा हजुरले यस्ता अब फेरि मलाई छुन खोज्दै हुनुहुन्छ, मेरो अतीतलाई नै टच गर्नुभयो हजुरले। असलमा के छ भनेदेखि म घरबाट घरको पीडा, आर्थिक स्थिति भएका अवस्थामा अनि मेरा बुवाले पनि मप्रति बालकैमा धेरै अपेक्षा राख्ने हुनाले अब मैले त्यो अपेक्षा पूर्ण गर्ने उमेर पनि भएको थिएन र गर्न नसक्ने, न दिमागले हुन्थ्यो, न बलले हुन्थ्यो, न केही ताकतले हुन्थ्यो। गर्न सक्ने भनेको मात्र यसो गाई हेरिदिने, घाँस दाउरा गरिदिने, आफ्नो बलले भ्याएसम्म। एक दिनको कुरा हो सर, अब यो भन्न भन्न मन लाग्यो। दसैँको मौका थियो। म बाल्यकालदेखि होसमा नआइकन मलाई थाहा छैन, माछा मासु म खान्न थिएँ, मलाई रुचेन होला, अब बेहोसमा खुवाए खुवाएनन् या त्यो पचेन होला र म खाइनँ होला। दसैँको अष्टमीको महाअष्टमीको दिन थियो। बुवाका घरमा, हाम्रा घरमा त माछा मासु चल्थ्यो। फलानाको घरमा चाहिँ माछा खसी काटेको छ लिएर आइज त भन्नु पऱ्यो, आइज भन्नुभयो।
मासु लिएर आइज भनेर भन्नुभयो।
म अब त्यो मासु छुनै नपरे जस्तो भन्ने भावनामा राख्थेँ। त्यस दिन मलाई खोइ के भयो, म सानो थिएँ तापनि अलिकति मलाई पनि अब प्रतिशोध या त्यो वचन मुखबाट निक्लेछ, म खान्न पनि गर्दिनँ पनि बुवालाई मैले भनेँ। बुवाले मलाई मेरो त्यो वचनलाई खप्न सक्नु भएन। देब्रे दाहिनेले मजाले अष्टमीका दिनमै मासु नै नआइकन तरकारी नभनिकन चिउरा खाइयो बुवाको हातको गालामा, जडाम झुडुम गालामा जे जे जहाँ जहाँ उहाँले भेट्टाउनु भयो खाइयो।
गालामा जहाँ जहाँ भेटिन्छ।
अनि खाएपछि धेरै बेर पछाडि बुवा कहीँ पूजापाठ गर्न जान्थ्यो, जानुभयो। मेरो मनमा पनि विरक्त चलो, विरक्ति चलेर त्यहाँदेखि म घर छोडेर म हिँडेँ।
त्यही दिन, त्यसै दिन
त्यसै दिन तुरुन्तै बुवा बाटो लाग्नुभयो, आमा पानी लिन जानुभयो पनेरामा। अनि घरमा भाइ बहिनीहरू भडाङ भुडुङ खेलिरहेका थिए। म हिँडेको हिँडै भएँ। अनि म कहाँ जान्छु थाहा थिएन। तल दलगाउँ वीरपाडा भन्ने एउटा ठाउँ थियो, त्यहाँ कमसेकम 12-13 किलोमिटर पैदल नै जानु पर्थ्यो, आवाज साधन थिएन। अनि जताबाट रेल आउँछ त्यतै चढ्ने भनेर पैसा आफूसँग थिएन। रेल पूर्वबाट पश्चिमतर्फको आयो, त्यसैमा चढेँ, टुङ्गो छैन।
कहाँ जाने भन्ने टुङ्गो छैन,
जाँदाखेरि म पश्चिम दिशामा गोरखपुर पुगेँ। गोरखपुरमा टिटीले पक्रियो, टिकट छैन।
टिकट छैन।
अनि त्यो टिटी पनि त्यति बेला म 11 वर्षको थिएँ, 11 वर्षको थिएँ।
त्यो बेला तपाईँको उमेर?
अनि पक्रियो। अनि टिटीले त मलाई त माया पो गरेर लागेको, केही पनि गरेन, न कुटो न गाली गरो, मायाले मलाई घरमा राख्यो, पाल्यो। उसले त चाहेको रहेछ कि अब यसो मेरो म बाहुनको छोरो जनै पनि लगाएको, अनि जनै देखेर त बाहुन होस् भनेर सोधो, हिन्दी मलाई आउँदैन थियो, तर त्यसको भावले मैले हँ भनेर टाउको हल्लाएँ। गोत्र सोधो, मलाई गोत्र चाहिँ आउँथ्यो, काश्यप गोत्र भने। अनि त्यहाँदेखि उसले चाहिँ उसको सन्तान नभएको थुप्रो भएको रहेछ। अनि त्यो मलाई उसकी श्रीमतीलाई देखाएपछि यो तेरो छोरा हो भनेर मध्ये त्यो उसकी श्रीमतीले मलाई त आमा जस्तै माया गरेर चाहिँ च्याप्प पारेर चाहिँ भित्र लगे, नुहाइ धुवाइ गरेर खानापिना गराई। तर पनि त्यहाँ पनि मलाई शान्ति थिएन। एक महिना बसेँ, स्कुलमा भर्ती पनि गरेँ, अनि पढ्न पनि थालेँ। तर त्यहाँबाट पनि मेरो अझै के मेरो चाहना थियो। अनि उनीहरू एउटा कुनै विवाहमा जाने कार्यक्रम उनीहरूको बन्यो, घरकी त्यहाँ गर्ने आयालाई त्यहाँकी सेविकालाई चाहिँ काम हराएर यसलाई खानापिना खुवाउनु भनेर उनीहरू हिँडे। म त्यहाँबाट फेरि भागेर त्यही मौकामा भागेर म हरिद्वार पुगेँ।
त्यही मौकामा।
हरिद्वारमा अनेक प्रकारको म आफूसँग न सर्टिफिकेट छ, न पढेको कुनै प्रमाण छ, न कहाँ के हो भनेर गर्दा गर्दै अनेक खण्ड गर्दा गर्दै त्यहाँ गएर मध्यमा भनेको चाहिँ प्रथमा 8 क्लास, मध्यमा 10 क्लास, उत्तर मध्यमा 12 क्लास, शास्त्री BA, आचार्य MSO सरको पढाइ सकेर अनि म हरिद्वारबाट पुरा भयो।
हरिद्वारबाट त्यो पढाइ चाहिँ पुरा भयो यहाँको।
यसरी शिक्षा दीक्षा मेरो भएको हजुर।
त्यसपछिको चाहिँ अब व्यवसाय अथवा पेसा भनौँ न, तपाईँ सैनिकतिर भर्ना हुनुभयो?
होइन, त्यसो पनि होइन, म पढिसकेर गएर घरमा केही दिनसम्म पण्डित बन्न पनि खोजिसकेँ, खोज्दाखेरि यसो जमर्को पनि गरेँ, तर पण्डित बन्ने त्यस बेलाको अवस्था अहिलेको जस्तो आधुनिकको चाहिँ यी तारतम्यहरू पनि थिएनन्, पढेरै सबै कुरो गर्नु पर्थ्यो, त्यो भएन। अनि म त्यसले पनि त्यसरी जीविका चल्ला लागेन, चल्छ जस्तो लागेन। अनि मैले अनेक प्रकारको उपायहरू गरेँ, मैले नगरेको काम केही छैन। मैले टोपी पनि बेचेँ, पोते पनि बेचेँ, फोटो स्टुडियो पनि चलाएँ। अनि त्यसो गर्दा गर्दै एक दिन स्टुडियोमै एउटा फौजी आएर मलाई चाहिँ पक्रेर लिएर गयो। बिन्नागुडी क्याम्पमा, ठुलो क्याम्प छ त्यहाँ, त्यहाँको त्यो ठुलो अफसर रहेछ। अनि त्यहाँ एउटा श्री कृष्ण जन्माष्टमीको आयोजना रहेछ। मलाई तिनीहरूले कसरी चिने म जान्दिनँ। अनि त्यहाँको कमान्डेन्ट लेफ्टिनेन्ट जनरलका अगाडि पेस गर्यो। त्यस दिन त्यो जन्माष्टमीमा आउने रहेछ। तपाईँ त शास्त्री मान्छे हुनुहुँदो रहेछ, तपाईँ चुप लगाएर बस्नु भएको रहेछ, हाम्रो यहाँ पण्डितजी आउनु भएको छैन, तपाईँले यो जन्माष्टमीको प्रोग्राम गराउनुपर्छ भनेर उसैले भन्दाखेरि म छक्क पनि तिन छक्क परेँ। यता र यता तामझाम लाएका, अनेक प्रकारका फुलीहरू लाएका, एकदम हेर्दैखेरि चाहिँ त्यसलाई चाहिँ त्यो आफू आँखा जुझाउन नसक्ने भयानक मान्छे, त्यस्तो पहिलो रूपमा त्यति नजिकबाट मैले देखेको। अनि म अनि उनीहरूको आदेशअनुसार म गएँ र राम्रो प्रोग्राम गरेँ। अनि उनैले प्रेरणा दिएर अनि म सेनामा जाने मैले मौका पाएँ, तरिका पनि बताएँ। त्यस कारणले अनि म सेनामा जाँदा अनि म भर्ती भएर म सेनामा गएँ। अनि सेनामा गएपछि सेनामा 28 वर्ष।
कति वर्ष बित्यो त्यहाँ? सेनामा 28 वर्ष।
हजुर, 28 वर्ष बित्यो। तर म राम्रै पदमा थिएँ, धर्मगुरुको पदमा गएँ। अनि धर्मगुरुको पदमा गएर पनि अनि 28 वर्ष जागिर खाइयो। अब अहिले चाहिँ के भनिन्छ भने पेन्सन होल्डर्स भएको छु। सरकारले, भारत सरकारले मलाई खाना पुग्ने दिएको छ।
अब बिचमा एउटा फेरि कविता सुनौँ न, त्यसपछि बाँकी कुराहरू गरौँला।
हजुर हजुर। आज अचानक अतीतका घाउको पाप्रा उक्कियो, बाहिर बाहिर मात्र निको भएको, भित्रभित्रै पिपै ले पाकेको, छाम्दा भित्र दुख्ने, बाहिरबाट हेर्दा खाटा बसेको। त्यो दुख्ने ठाउँमा अलिकति निचोर्दा खाटा बसेको घाउ अचानक फुट्यो। भोक प्यास थिली पित्तिली भलभल्ती बग्यो। फुटेको घाउबाट तिरस्कार निस्क्यो, अपमान निस्क्यो। त्यस अवस्थाको सबै सबै व्यथा कालो मैलो दैलो निस्क्यो। मेस बुवाई पहिलो दिन भर्ती, पेटमा भोकको आगोले आन्द्रा सल्केर मुटु दन्कन लागेको। साहेबहरूले खाना नरुचेर पुरी तरकारी प्लेटमै फालेको। एकतर्फ उसले पुरा तरकारी हेऱ्यो, अर्काले फालेको जुठो कसरी खानु, अर्कोतर्फ बलेको आन्द्राको आगो केले नि पाउनु। शरीरमा शक्ति भए त प्लेट साफ होला, परदेशमा जाति धर्म वर्ण सबै प्लेटसँगै धोला। फालेको अन्नलाई जुठोले तन बचाई यी सबै पनि एक त्यस खटिरोको पाप्रोबाट पिपसँगै बगेर बाहिर निस्क्यो। आज अतीतका घाउको पाप्रा उक्यो, शरीरको अनेकौं दुर्गन्ध निक्ल्यो। विश्वामित्रले कुकुरको मासु खाए रे, आन्द्रोको आगो उनले पनि निभाए रे। उसले जुठो अन्नले आन्द्राको आगो निभायो त कुन चाहिँ अपराध गर्यो? तर एक अबोध अल्पायु बालकलाई किन त्यस्तो हविगत हेल्नु पर्यो? को दोषी? उसका गरिब आमा बाउ या हुने खाने समाज? त्यस बालकमाथि भगवानले तैपनि कृपै गरेछन् रे। चोर, बदमास, डाकु, आतंककारी बन्नबाट बचाई रक्षा गरे रे। नत्र त्यस अतीतको पाप्राबाट अझै के के बग्ने थियो। हत्याको, लुटको, जुर्मको दुर्गन्ध त त्यस पाप्रोको भित्रबाट निक्लेन। बिस्तारै बिस्तारै पिप र रगतको भल बन्द हुँदै गयो, तर एक अझै बाँकी रह्यो, भोकले डढेको आन्द्राको कालो अँगार। त्यस पिप र रगतबाट किन निस्केन? कि त्यही फालिएको अन्नले पूर्ण रक्षा गरेर निस्कन दिएको छैन? कसरी खाटा बस्दैमा बाहिर ठिक हुन्छ? अतीतका त्यस्ता अनेकौँ घाउ निको भए झैँ लाग्छ, तर खाटा मात्रै बसेको हुन्छ, भित्रभित्रै पाक्छ। ती साहेबकै जुठो अन्नले प्राण बचाएर होला आज ऊ पनि साहेब भएको छ रे, पक्का होला। आज ऊ फौजी अफसर भई आएको छ रे। पछि फर्कँदा जन्मेको ठाउँ पनि याद आउँछ, तर रक्तममा मुछेको अबोध डल्लोले के थाहा पाउँछ? फर्केर हेर्दा अतीतले सबै बताउँछ। हाल उसलाई सबै पूर्ण छ तापनि अतीतको खटिरोको पाप्रोले सताउँछ। गरिबको मारले पीडित घाउ आलो गराउँछ। फर्केर हेर्दा वर्तमान डराउँछ, भविष्य कराउँछ। धन्यवाद।
मिठो यो कविताले तपाईँको पूर्व जीवनको, पूर्व जीवन भनेको बाल्यकालदेखि युवा अवस्थासम्मको दर्पणको काम गर्छ।
हजुर, हजुर, धन्यवाद हजुर।
मिठो कविता।
हजुर।
हस्, एकदमै एकदमै राम्रो भयो।
हजुर।
है। अनि यहाँले अब यो लेख्ने कामतिर चाहिँ कसरी हात हाल्नुभयो अथवा कसरी यतातिर फर्किनुभयो?
बडा राम्रो कुरा सोध्नुभयो हजुरले, धन्यवाद हजुरलाई। असलमा सेनामा मेरो पदमा चाहिँ मेरो नित्य कर्म पछाडि समय काट्न अप्ठ्यारो हुन्थ्यो।
फुर्सद।
फुर्सद नै फुर्सद थियो मसँग। अब बिहान बेलुकाको प्रोग्राम पछि खास ड्युटीमा जानुपर्ने, अफिस घुमेर एकपल्ट आउनुपर्ने, ती सेनाका पोस्टहरू घुमेर आउनुपर्ने, कहिलेकाहीँ बिमारी छन् हस्पिटल गएर बिमारी हेरेर आउनुपर्ने, अनि परिवारहरूको चाहिँ यो वेलफेयरहरू फ्यामिली वेलफेयरमा जानुपर्ने।
भनेको त्यो बिहान बेलुकाको पूजाको काम गर्नु पर्यो।
त्यस पछाडि मेरो फेरि कुनै काम थिएन। अनि त्यति बेला मेरा ती मन्दिरमा विविध प्रकारका ग्रन्थहरू थिए। ती ग्रन्थहरू अवलोकन गर्दै पढेर मात्रै अनि नोट गर्दै पढेँ, नोट गरेँ, पढेँ, नोट गरेँ। त्यति बेला लेखेका धेरैवटा ती 31वटा हजुरले अघि बताउनु भयो, ती ग्रन्थहरू मैले सेनामै लेखेका हुन्। तर अहिले चाहिँ यो डक्टरेटको हजुरले अघि मलाई त्यो भन्नुभयो, त्यति बेला चाहिँ यो मलाई कोरोनाको then हो। कोरोनालाई पनि म धन्यवाद दिन्छु, किनभने मैले धेरै पढेर चाहिँ अनुसन्धान गर्न पाएँ, थेसिसहरू लेख्न सकेँ। अनि पौराणिक इतिहासका बारेमा मैले लेखेर यही बेलामा मैले अनि यो पौराणिकका बारेमा मैले अप्लाई गरेको थिएँ। अनलाइन पनि आजभोलि अप्लाई हुँदो रहेछ र मैले गरेँ, हुन्छ कि हुँदैन भन्ने भयो, तर साँचै रहेछ, गरेँ। सम्मान गर्न बोलाएँ, अनि मलाई सम्मान गरे। अहिले चाहिँ अब डाक्टर पो भन्न थाले मलाई त।
जे होस् PhD पुरा भयो, त्यो राम्रो भयो।
भयो, यो कोरोनालाई धन्यवाद दिन्छु यो चाहिँ। हजुर।
अब यो त्यसरी लेख्न थाल्नुभयो, त्यो लेख्ने प्रेरणा त्यही त्यहाँको वातावरण, त्यहाँ उपलब्ध पुस्तकहरू, त्यसपछि साहित्यपट्टिको ढल्काइ चाहिँ
यस्तो यो साहित्यपछिको ढल्काइ त यो साहित्य हो कि होइन मलाई नै थाहा छैन। यो साहित्य हो होइन मलाई नै थाहा छैन। मैले के लेखेँ, मेरो त्यसैले स्वभाव, मेरो भित्रीको भाव, भित्र अन्तरात्माको भाव जे आयो, बिछोडका भाव आए, दुखियाका भाव आए, अभावको भाव आयो, अनि अनेक प्रकारका कुनै बेला अब जुठो पनि खानु पर्यो। विश्वामित्रले त कुकुर खाएका थिए अरे, अनि मैले चाहिँ त्यो भोकको आगो बुझाउनलाई जुठो पनि खानु पर्यो, प्लेट पनि साफ गर्नु पर्यो। यी जीवनका यी यावत चिजहरू भए। तर यति के थियो भनेदेखि माग्न परेन, मैले कर्म गरेर खाने भगवान्ले मलाई शक्ति दिए। अनि त्यो कर्म गर्ने प्रेरणा अझै पनि बुढो भएँ, अब यति बेला म अब 67को चाहिँ रनिङमा छु, हिँड्दैछु, र पनि म कसैलाई दिएरै चाहिँ जीवन चलोस्, अर्काको सहारा नबनोस्, ईश्वरले त्यही सुनुन् कि जाने बेलामा पनि फ्याट्टै नै ढिलो नगरिकन नि अर्कालाई चाहिँ दुःख नदिइकन लैजाऊ है भन्ने एउटा प्रार्थना यहाँ कवितामा पनि काहीँ छ।
सहज मरण होस् भन्ने खालको त्यो चाहना।
भन्ने काम छ। हजुर।
तर जस्तो हो नि, यहाँले आफ्नो भाव लेखेँ, के लेखेँ के लेखेँ भन्नुभयो नि, साहित्यका हरेक विधामा जे प्रस्तुति आउँछ नि त्यो सबैको स्वभाव त हो नि।
हो।
आफूले अनुभूति गरेका कुराहरूलाई, आफूले देखेका कुराहरूलाई साहित्यिक जलप लगाएर प्रस्तुत गर्ने त हो नि, होइन?
हो।
अब फेरि एउटा कविता सुनौ न।
एउटा कविता कस्तो छ भनेदेखि यो चाहिँ मैले आफैलाई पनि र देखेर वातावरण आएको छ। तिम्रो पित्त घोच्दैन त कान्छा, है, तिम्रो पित्त घोच्दैन त कान्छा भन्ने शीर्षकमा छ।
शीर्षक।
के तिम्रो अब हुनसक्छ यो अनुष्टुप छन्दमा मिलेको छैन भने पनि श्रोताहरू सबैलाई म माफी पनि चाहन्छु, विद्वानहरूलाई पनि कविहरूलाई पनि, जस्तो छ हजुरहरूले भाव आफैले बुझिदिनु होला। के तिम्रो पित्त घोच्दैन च्वास्स च्वास्स गरिकन कान्छा भनी अरू जातले नोकर बनाएको दिन। के तिम्रो पित्त घोच्दैन च्वास्स च्वास्स गरिकन कान्छा भनी अरू जातले नोकर बनाएको दिन। बासी र जुठो अन्नमा जीविका तिमी गर्दछौ, आफ्नो भाषा घर गाउँ छोडी फुटानी हाँक्दछौ। घरको सिन्को भाँच्दैनौ परको त फोहोर पनि, खुसीले सफाई गर्छौ कर्तव्यनिष्ठ हुँ भनी। घरको सिन्को भाँच्दैनौ परको त फोहोर पनि, खुसीले सफाई गर्छौ कर्तव्यनिष्ठ हुँ भनी। पुराना चित्रहरूका लगाई स्टाइल मार्दछौ, हक अधिकार पाउन सधैँ नै तिमी हार्दछौ। आफ्नै भाषीले कालेर कान्छा भन्दा सुहाउँछ, परभाषीले भन्दा चाहिँ भित्रै नै जुर्मुराउँछ। जति नै आफ्नो होस् अर्को हुँदैन हितचिन्तक, त्यति नै पर होस् आफ्नो त्यति नै पर होस् आफ्नो, हुन्छ त्यही हित साधक। जाति र भाषाको निन्दा गर्ने गर्छ कुनै अरू, त्यही गर्ने त्यस्ताको मुखमा झ्वाम्मै झापड देऊ बरु। यति हो।
मिठो मिठो कविता। अनुष्टुपमा काहीँ काहीँ अलिकति के के छन्दको हिसाबले अलिअलि केही कमी होला, नभए मिठो छ।
नमिलेको।
अब यहाँले चाहिँ अध्यात्म पनि अध्ययन गर्नुभएको छ, साहित्यमा अब कविताहरू लेखिराख्नु भएको छ।
हजुर हजुर,
यो साहित्य र अध्यात्मको सम्बन्ध कस्तो हुँदो रहेछ? अध्यात्म भन्ने बित्तिकै हाम्रो मात्रै हुँदैन, पश्चिमी सभ्यतामा पनि आफ्नो किसिमको आध्यात्मिकता छ होइन?
छ।
त्यो मान्छेले दुइटै कुरा साहित्य र अध्यात्म सँग आफूलाई समन्वय गर्दाखेरि त्यो के देखिँदो रहेछ?
हितेन सह सहितम तस्य भाव साहित्यम, हितेन सह सहितम तस्य भाव साहित्यम। यो साहित्यले चाहिँ संस्कृतमा यसको चाहिँ उ गरेको छ, यसलाई चाहिँ हामीले चाहिँ परिमार्जन गरेको छ, सम्झाउन खोजेको छ। जसले जुन भाषाले, जुन वाक्य सङ्कलनले, शब्द सङ्कलनले मैले भनेकाले अर्कालाई आनन्द दिन्छ भनेदेखि त्यो साहित्य हो। सहहित इति साहित्य, साथमा जसले हित गर्दछ, जसलाई सुनेर आनन्द आउँछ, चाहे त्यो मुक्तक होस्, चाहे मतलब शायर होस्, चाहे यी कविता हुन्, चाहे गद्य होस्, चाहे पद्य होस्, त्यसले अरूलाई हित गर्छ भने त्यो साहित्य हो। अब साहित्य यी जति पनि पुराण हुन्, यी पौराणिक साहित्य हुन् यिनीहरू। यसमा पौराणिक साहित्यमा चाहिँ अलिक चखिलो पार्नका लागि पात्रहरू तोकिएका छन्। अब कुनै राजा भए, कुनै ऋषि भए, कुनै महर्षिहरू भए, कुनै मनुष्य भए, कुनै राक्षस भए, कुनै तपी भए, कुनै विध्वंसकारक भए, यी हामीलाई मनोरञ्जनात्मक तरिकाले मनोरञ्जन दिलाउनलाई आफ्नो आफ्नो पात्रको रोल निभाउँछन्। र त्यसमा यो साहित्य हामीले रच्ने साहित्य पनि त्यो जन लोक उद्धार र लोक कल्याण हेतु हो। अनि यी भनेका व्यास आदि ऋषिहरूले, वाल्मीकि आदि ऋषिहरूले रचेका रचना पनि लोकहितार्थ नै हुन्। त्यसकारणले मलाई यो त्यति फरक लाग्दैन। यी अलिकति काल्पनिक, अलिकति मौलिक भए भने ती संस्कारगत, परम्परागत होइन आदिकालदेखि चलेर आए। त्यस कारणले यी दुइटै नै मलाई चाहिँ त्यति साह्रो फरक लाग्दैन। हित गर्नुपर्छ जसले पनि, जसलाई पनि।
त्यसलाई कलात्मक किसिमले प्रस्तुत गरेपछि त साहित्य भइहाल्यो, साहित्य भइहाल्यो।
साहित्य भइहाल्यो। कला हो, सबभन्दा कला कलाको लागि हो। हामीले कलालाई कलाका रूपमा चाहिँ प्रस्तुत गर्ने चाहिँ शैली, एउटा नाटककारले नाटकको चाहिँ शैली गर्नु पनि त्यो ठुलो कला हो। त्यो कलाले हामीलाई आनन्द आउँछ भने त्यो सबैलाई आनन्द दिने हो।
अब यहाँ चाहिँ अब कला कलाको लागि कि कला जीवनको लागि भन्ने खालका कुराहरू पनि छन् कि।
छन् छन्।
अब कला जति कलात्मक हुन्छ, जति कलाको लागि भन्छौँ, त्यसले जीवनका लागि पनि केही प्रभाव त पारिरहेको हुन्छ। यो हिसाबले दुइटै कुराहरू चाहिँ सँगसँगै हुनुपर्छ जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ जस नेपाल बाहिर नै भनौँ न एक किसिमले बसेर लेखिराख्नु भएको छ।
हजुर हजुर।
अब त्यो यहाँको बसोबास क्षेत्रतिर पनि नेपाली भाषी बासिन्दाहरू थुप्रै पाइन्छन्। अब त्यो दार्जिलिङ भयो, सिक्किम भयो, आसाम भयो लगायतका डुवर्स भन्छन् होइन।
त्यहाँ डुवर्स पनि भन्छन्।
यी ठाउँहरू भनेर त नेपाली भाषाको एकदमै विकास गर्नका लागि कसिने लेखकहरूको ठाउँ पनि हो।
कसरी हो,
अब अहिलेको त्यहाँको माहौल चाहिँ कस्तो देखिन्छ तपाईँको क्षेत्रको भनौँ न, त्यहाँका नेपालीहरूको नेपाली साहित्यप्रतिको लगाव, त्यसप्रतिको सक्रियता कस्तो पाउनुहुन्छ?
लगाउमा कुनै कमी छैन। अहिले पनि त्यहाँका साहित्यकारहरू, लेखकहरू अघि बढिरहेका छन् र विद्वानहरूको पनि कमी छैन त्यहाँ। एउटा कुरो त्यो मेरो क्षेत्रमा बस्ने यति ठुलो मतलब वातावरण भएको नेपाली माहौलले चाहिँ दबेको त्यो ठाउँ उत्तर बङ्गाल भनिन्छ। उत्तर बङ्गालमा अरू भाषाभाषी भएको पनि धेरै दिनदेखिको चाहिँ एउटा हामी गोर्खा हौँ भन्ने पहिचान नपाएर अलिकति त्यहाँका मान्छे दुखी छन्। त्यसमा म पनि पर्छु। त्यो पाएदेखि त अब त्यहाँ एउटा एक प्रकारको चाहिँ नि अर्कै उमङ्ग र आनन्द र अझै त्यहाँको संस्कृति र हाम्रो संस्कार, हाम्रो परम्परागत यी मतलब हाम्रा ती थाती रहेका प्रकट हुन नसकेका संस्कृतिहरू त्यहाँ प्रकट हुन्थे। अझ नेपालसँगै नै दान सकिने अवस्था आउँथ्यो। अब त्यसो हुनाले तर साहित्यकारहरू र त्यहाँका लेखकहरू बडा विद्वान छन् अनि लागि परेका छन्, आफ्ना भाषाका लागि मरिमेटेका छन्, अगाडि पनि गरि नै रहनेछन्। त्यहाँका नाटकहरू पनि, नाटककारहरू पनि, केही केही फिल्म पनि बनेका छन् त्यहाँ। अनि साङ्गीतिक, सांस्कृतिक र सङ्गीत र नृत्य कलामा पनि प्रवीण छन् त्यहाँ, सबै राम्रा छन्। हजुर।
त्यो अब प्राय भनौँ न, अब सिक्किम भनौँ अथवा दार्जिलिङसँग पनि जोडिएका कुराहरू, त्यसमा नेपालीहरू पनि राजनीतिमा त सक्रिय छन् होइन?
छन्।
त्यो एउटा शासकको दृष्टिकोणले नेपाली साहित्यलाई अथवा नेपाली भाषाको उन्नतिलाई चाहिँ त्यहाँ कसरी हेरिँदो रहेछ? यहाँले त नजिकबाटै महसुस गर्नुभयो होला।
हजुर हजुर, होइन, साहित्यका क्षेत्रमा र अकादमिक रूपमा चाहिँ त्यहाँको सरकारले पनि यसका लागि चाहिँ हामीलाई हेला गरेको छैन, सम्मान दिएको छ। त्यहाँ सम्मान पाउनुको लागि हामीले प्रयत्न त्यति पनि गर्दैन। त्यो माथि पुगेपछि अब लीलबहादुर छेत्री हुनुहुन्थ्यो आसामको, उहाँले अकादमिक पुरस्कार पाउनु भएको। अनि यता दार्जिलिङतिरबाट पनि त्यहाँ सीके श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि पाउनु भएको छ। अरू अरू विद्वानहरू पनि ती हुनुहुन्छ। अनि त्यहाँ PR लामा हुनुहुन्थ्यो, अरू विद्वानहरूको पनि कमी छैन। र उहाँहरूले गरेको जो उन्नतिमय उल्लेखमय उन्नतिमा सरकारले पनि अलिकति साथ त दिएको छ। तर खुलेर चाहिँ अझै पनि नि बा एकपल्ट माहौल चलेको थियो, बा उता पो तानिने हुन् कि यिनीहरू भन्ने अलिकति यता र उताको चाहिँ अलिकति सन्देह सरकारलाई हुन सक्छ, नहुन पनि सक्छ। तर हामी धेरै दिनको त्यहाँका बसोबासहरूले अपेक्षा राखेका कुराहरू चाहिँ पूर्ण नभएर अलिकति खल्लोपना छ।
फेरि एउटा कविता सुनाउनु न। यो तपाईँसँग यसमा तपाईँको जीवनको प्रतिबिम्ब झल्काउने खालको एउटा कविता पनि हिजो यसो मैले याद गरेको थिएँ, त्यो कविता सुनौँ न।
खै कहाँनिर थियो पनि अच्छा हेर्दैछ। हजुर, एउटा अर्कै छ, त्यो मैले त्यो अहिले खोज्दा खोज्दै भेटिनँ। आजको मान्छे, आज जन्मदैछ मान्छे, आज जन्मियो मान्छे, आज जन्मनेछ मान्छे, विज्ञापनको अझै उर्लदो विकासको आगमन, आज त्यस मान्छेको जन्म, विनाशक आविष्कारकको जन्म, अणु परमाणु बृहत परमाणु अति परमाणुको जन्म, अत्याधुनिक शस्त्रास्त्रको जन्म, त्यस मान्छेको जन्म, एक सन्तास आतङ्कीको जन्म, त्यसलाई अन्त गर्ने अरबौँ खरबौँ रुपियाँ खर्चको जन्म, त्यस एकलाई समाप्त गर्न लाखौँ करोडौँ सैन्य बलको जन्म, देशको अर्थतन्त्रलाई धोद्रो पार्ने जन्म, आज एक मान्छेको हुँदै गरेको छ जन्म। विशाल बारुदको ढेरीले पृथ्वीलाई विध्वंस गर्नेको जन्म, सम्पूर्ण जैविकतालाई नष्ट गर्नेको जन्म, आज जन्मनेको जन्म, नाशको तयारीको जन्म। यसलाई नाच्नुको अर्थ रक्तबीज नामक राक्षस पैदा गर्नु हो। आजको रक्तबीज विश्व ब्रह्माण्ड व्यापी आतङ्कवाद हो। आजको जन्मने मान्छे रक्तबीज स्वरूप हो अथवा रक्तबीज रूप आतङ्कवाद पीडित हो। रक्तबीज भन्नु नै सर्वनाशको कंकाल हो। आज जन्मने मान्छे निश्चय नै विज्ञान हो। आजको विज्ञानी संहार गर्ने ज्ञान हो। आजको मान्छे जन्मने बित्तिकै विस्फोटक हुन्छ। त्यस एक जन्मले हजारौँ हजार एकैपल्ट मार्छ। यही नै आजको चमत्कृत विज्ञान हो। जन्मदैछ मान्छे, जन्मियो मान्छे, जन्मनेछ मान्छे, जन्मभूमिलाई ध्वंस गर्न, जन्मदात्रीलाई नष्ट गर्न, जन्मदातालाई भ्रष्ट गर्न जन्मिरहेको छ भयानक मान्छे। त्यस मान्छेको स्वरूप रूपमा जन्मनेले धोका सबैलाई दिइरहेको छ। त्यस्तै त्यस्तै संहारको खेल गर्भमै सिकिआएको हुन्छ। त्यसले ब्रह्माण्ड हल्लने मात्र कम्पित ध्वनि हुन्छ। अरू बेला त्यो एकदमै हिरो झैँ हुन्छ। आज जन्मने मान्छे त्यस्तै यस्तै त्यस्तै त्यस्तै हुन्छ।
त्यस्तै त्यस्तै हुन्छ। अब अलिकति फेरि कुरा त्यतैतिरको जोडौँ होइन।
हस् हस् हस्
यो नेपाली भाषाको सन्दर्भमा अब त्यहाँ बस्ने पनि नेपाली भाषी, यता अब नेपाल त नेपाली भाषाको मुख्य थलो नै भयो, तर त्यो क्षेत्रले पनि नेपाली भाषामा विगतदेखि महत्त्वपूर्ण योगदान पुर्याइरहेको हामी देख्छौँ होइन।
हजुर हजुर
अहिले चाहिँ यता अब विभिन्न किसिमका कुराहरू हेर्दाखेरि त्यहाँको नेपाली भाषाको अवस्था र यता नेपालमा प्रयोग गरिने नेपाली भाषाको अवस्था या बोलिने अथवा लेखनमै पनि प्रयोग हुने, यसको बिचमा कतै केही तालमेल नमिलेको जस्तो अथवा चाहिँ समानान्तर रूपले गएको जस्तो कस्तो अनुभव गर्नुहुन्छ?
छ, यस्तो छ। यसमा कसो पर्यो भनेदेखि देश, काल अनि परिस्थिति होइन। हामी जुन देशमा बस्दैछौँ अनि जुन कालमा हामी व्यतीत भइरहेका छौँ र परिस्थितिले हामीलाई त्यहाँ त्यस अनुसार चल्न हामीलाई बाध्य गराउँछ। देश भन्नाले हाम्रो देश अहिलेको वातावरणमा हामी नेपाली बाहुल्य भए तापनि त्यो बङ्गाल हो।
त्यहाँ बङ्गाली हामीले बोल्नुपर्छ। भाषिक रूपमा त्यहाँका अफिसमा बङ्गाली र अङ्ग्रेजी चल्छ। अनि हामीले बङ्गाली भाषालाई अपनाएर नै हामीले त्यहाँ अगाडि बढ्नुपर्छ। अनि यो बङ्गाली, नेपाली अनि हिन्दी पनि छ त्यहाँ। हिन्दी भाषा पनि अब म त त्यसै प्राय पनि संस्कृत र हिन्दी पढेको मान्छे। अनि त्यो यी लिपि देवनागरी भए पनि बोली नेपाली अलिअलि टोटेफुटेको भने पनि जाने पनि अलिकति कलम चाहिँ त्यो हिन्दीले नै छुँदो रहेछ, प्रभाव त्यतातिर जाँदो रहेछ।
प्रभाव चाहिँ
अब त्यसमा एउटा कुरो कि त हामीले यसको चाहिँ विद्वानलाई नेपालकै विद्वान बोलाएर यो चाहिँ यसो है भनेर उनलाई चाहिँ त्यहाँ सम्मानपूर्वक एउटा सामूहिक रूपले चाहिँ एउटा क्लासै लिएर केही दिनसम्म चाहिँ कोर्सै चलाएर यहाँ यो गल्ती छ, यसमा चाहिँ यसरी सुधार्छ, नेपालीको एकात्मक भाषाको चाहिँ रूप स्वरूप यो है। एक दिन नारद सत्यलोक भन्दाखेरि भानुभक्त आचार्यको त्यो एकमा क खुट्टा काटेको चाहिँ प्रक्रिया अब हटिसकेको छ। अनि यसो हुनाले हामीले त्यसो नगर्ने, यो एकलाई एक नै लेख्ने, एक भनेर खुट्टा नकाट्ने, यो अब अहिले नयाँ सुधार भाषामा आएको छ भन्ने एउटा सिकाउनेको जरुरत छ अनि मार्गदर्शकको जरुरत छ। त्यसो त होइन, उहाँका विद्वानहरू पनि जान्नुहुन्छ, त्यसमा हुनसक्छ हामीले पनि अल्छी गरेका हौँ कि अलिकति प्रयत्न नगरेर पनि हुनसक्छ। यस्ता कहाँ कहाँ अलिअलि त्रुटिहरू छन्।
एकदमै अवश्य पनि। अब हामी अन्तिम अन्तिमतिर आयौँ। यहाँका अघि मैले भने 31वटा पुस्तकहरू चाहिँ तयारी अवस्थामा छन्, दराजमा छन्, पाण्डुलिपिको रूपमा कम्प्युटर टाइप गरिसक्यौँ,
छन्, कति छन्, कति गरियो, कति बाँकी नै छन्।
ती कहिले फुत्त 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 आउँछन् होला?
जीवनले साथ दिएछ र बोलाउनेवालाले चाहिँ अलिकति समय छ, काम गरेर आइज है भनेछ भनेदेखि अवश्य निक्लिन्छन्। होइन, अब तेरो चाहिँ टाइम पुरा भयो, अब यो भ्याउँदैनस् तैँले, कि कसैलाई दे कि त त्यसै छोडेर आएछ भनेछ भने त जानुपर्छ हजुर, त्यो त के गर्ने।
जस त्यसलाई प्रकाशनमा लैजाने लक्ष्य चाहिँ यहाँले गर्नुभएको छ।
छ
ती सबै अलिकति हाम्रो पौराणिक साहित्यसँगै जोडिएका छन्। त्यो बाहेकको जुन यहाँको यो अहिले हेरेको हाम्रो यो स्वभाव जस्ता साहित्यिक कृतिहरू ती पनि छन्,
ती पनि छन्, ती पनि छन्, ती पनि छन्। ती पौराणिकलाई पनि मैले आधुनिकतामा कन्भर्ट गरेर चाहिँ नि नयाँ तरिकाले चाखलाग्दो बनाउन प्रयत्न गरेको छु।
यहाँको त्यो योजना सफल होस्, शुभकामना। र हाम्रो समय पनि सकिएको छ। हाम्रो कार्यक्रममा उहाँदेखि यहाँ आफ्नो कामले आउनुभएकोमा मौका पारेर हामीले पनि यहाँसँग भलाकुसारी गर्न पायौँ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, नमस्कार। प्राविधिक साथीलाई पनि नमस्कार, एभरेस्ट टेलिभिजनलाई र उहाँका श्रोता दर्शकवृन्दलाई पनि सबैलाई नमस्कार छ, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजका हाम्रा अतिथि डाक्टर हरिगोविन्द कश्यप। उहाँसँगका यिनै भलाकुसारी र उहाँका मिठा मिठा कविताहरू श्रवण गर्नुका साथसाथै आजको हाम्रो समय पनि पुरा भएको छ। अर्को कार्यक्रममा फेरि पुनः यहाँहरूसँग यस्तै अतिथिका साथमा भेटघाट गर्नेछौँ। त्यतिन्जेलका लागि प्राविधिक मित्र राधेश्याम कैँटी र प्रस्तोता म जीवनाथ अधिकारीलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। डाँडा पाखा पखेरीमा शब्द सुसेली, गाउँ घर मझेरीमा शब्द सुसेली, साहित्यको भाव भाका शब्द सुसेली, नेपालको दिव्य आँखा शब्द सुसेली।